यो खास व्यवस्था परिवर्तन गर्ने खालको आन्दोलन नै थिएन, होइन। यो के थियो भन्दाखेरि हाम्रो माग यो छ, भ्रष्टाचारलाई कसरी निरूपण गर्ने, कतैबाट पनि आवाज सुनिएन नि त, सोसल मिडिया पनि ब्यान भयो नि त, कसलाई गएर सुनाउने त? सरकारलाई सिरियस बन्नको लागि एउटा दबाबमूलक कार्यक्रम मात्रै थियो सुरुमा। तर के भयो भन्दाखेरि शान्तिपूर्ण कुनै पनि हात हतियार नलिएका मान्छेहरूलाई पनि एकदम निर्मम रूपमा जुन गोली हानेर मारियो नि, त्यसको रियाक्सनबाट चाहिँ के भयो भन्दाखेरि अब त जेनजीको मात्रै होइन, सबै जनता नै ओर्लिएर त्यो जुन एउटा त्यो सहन सकेन नि, जुन एउटा तपाईँको इन्जस्टिस भयो नि, मान्छे नै मरिसकेपछि त अब यहाँनिर संविधान भनेर हुँदैन, अब यहाँनिर कुनै विधिको शासन नै नरहिसकेपछि त्यो रिसमा, त्यो आवेगमा चाहिँ तपाईँको यो आन्दोलनले अर्को स्टेजमा पुगेको हो। म त्यो डिस्कर्डको तपाईँको छलफलमा चाहिँ म सहभागी थिएँ। त्यहाँनिर चाहिँ कुराहरू उठेका हुन्, विभिन्न कुराहरू उठेका हुन्। तपाईँको जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठ्यो, प्रदेशका कुराहरू उठे, आर्थिक योजनाहरूका विभिन्न कुराहरू उठे। तर यो आन्दोलनको मेन एजेन्डा चाहिँ के हुनुपर्छ, जहाँ चाहिँ तपाईँको दलका मान्छे होस्, स्वतन्त्र मान्छे होस्, होइन, भर्खरका मान्छे होस्, अग्रज होस्, जो होस्, उनीहरू एउटा बिन्दुमा चाहिँ कहाँ आएको भन्दाखेरि जुन एउटा सिन्डिकेट छ नि दलको, त्यो सिन्डिकेट नतोडेसम्म चाहिँ कुनै पनि भ्रष्टाचार चाहिँ रोकिन्न भन्ने त्यो एउटा पोइन्ट चाहिँ सबैले मानेको कुरा हो क्या, होइन। अनि त्यसो भए अब यो प्रोग्राम चाहिँ के हुन्छ हुनुपर्छ भन्दाखेरि एउटा नम्बर वान कुरा अभिव्यक्ति स्वतन्त्रतामाथि जुन हनन भएर सोसल मिडिया ब्यान भयो, त्यसको एउटा त्यसमा सबैजनाले चाहिँ त्यो सोसल मिडिया खोल्नुपर्छ भनेर नै एकमत आयो। र अर्को भनेको चाहिँ भ्रष्टाचार विरुद्ध हामी लाग्नै पर्छ भनेर अर्को सबैजना मिलेको कुरा भनेको चाहिँ त्यो थियो। र त्यसलाई नै यो दुईटा मुख्य एजेन्डा बनाएर चाहिँ अगाडि बढेका थियौँ। र बाँकीका त्यो जुन राजनीतिक विषयहरू छन् ती विषयहरू चाहिँ हामी आन्दोलन पनि अगाडि हामी सडकमा पनि गरिरहेका थियौँ र छलफल पनि भइरहेको थियो है। तपाईँको चाहिँ अब के गर्ने कसो गर्ने छलफल पनि भइरहेको थियो। तर हामीले मुख्य एजेन्डा अरू राजनीतिक विषयलाई किन नबनाएको भन्दाखेरि एक ठाउँमा त आउनु पऱ्यो नि त, कुनै न कुनै यस्ता मुद्दाहरू छन् जहाँ चाहिँ कुनै पनि विवाद हुँदैन नि त। विवाद हुने ठाउँहरूलाई फेरि मुद्दा बनाएर, जस्तै यो त तपाईँको कुनै पनि लिडर नभएको, कुनै पनि तपाईँको चाहिँ नेता नभएको आन्दोलन थियो, होइन। र कुनै नेताको आफ्नै छुट्टै एजेन्डा हुनसक्ला, अर्कोको अर्कै एजेन्डा हुनसक्ला, अनि त्यो एजेन्डा पेलेर लग्यो भने त अब त्यो आन्दोलन नै पुरै हाइज्याक हुन्थ्यो नि त।